बाह्रै मास आन्तरिक तथा बाह्य पर्यटकले सौराहाको चहल पहल घटेको कति छैन। आधुनिक संरचना र सेवा सुविधाले परिपूर्ण भएको सौराहाको नजिकै सिसुवारमा रहेको मुसहर बस्ती हेर्दा आदिम सभ्यताको झल्को मेटाउने गर्दछ। एकै ठाउँमा खुम्चिएका ससाना घर, अझ घर पनि के भन्नु झुप्राहरू, कहीँ त्रिपाल टाँगिएको छ त कहीँ भत्किएका झक्सीका बारहरू देखिएको छ। सग्लो ज्यान मुस्किलले अटाउने त्यही झुप्राभित्र ओछ्यान पनि छ, अगेना पनि छ। आराम साथ खुट्टा तन्काएर बस्न पनि धौधौ हुने। यत्र तत्र फोहोर र दुर्गन्ध त छँदैछ। हावाहुरी चले झुप्रो उडाउने डर, पानी परे छानो चुइएला कि भन्ने पिर। न आङमा गतिलो लुगा हुन्छ, न खुट्टामा जुत्ता चप्पल हुन्छ। विभिन्न अभाव झेलेर बसेका चितवन सिसुवारका मुसहर बस्तीलाई गएको बाढीले ठुलै शास्ति दियो। उनीहरूका घर सबै डुबानमा परे, खाने अन्नपात र पकाउने भाँडा समेत बाढीले बगाएर लगिदियो। सौराहाको नजिकै सिसुवारमा रहेको यो मुसहर बस्ती अब मुसहर बस्तीको रूपमा मात्रै रहने छैन। यो बस्ती अब रोटरी मुसहर मोडल भिलेज हुने भएको छ, जसका लागि निर्माण संयोजकको रूपमा Rotary Club of Chitwan, Rotary Club of Ratnanagar, Rotary Club of Narayangarh, Rotary Club of Bharatpur, Rotary Club of Narayani Mid Town र रोटरी क्लब अफ गैँडाकोट अगाडि बढेको छ भने मुख्य सहयोगीको रूपमा स्वर्गीय हस्तबहादुर भट्टराई स्मृति प्रतिष्ठान रहेको छ। यो कार्यक्रमको सिलसिलामा हामी मुसहर बस्तीमा पुग्दा मुसहर समुदायको समस्याको बारेमा स्थानीय शान्ति मुसहरले यसो भन्नुभयो।
अब दुःखै छ, अब घर छैन, काठपात छैन, खाना पनि त्यही काम गरेर खाने। अब लेबर काम गर्छ बुढोले।
यसै स्थानमा विगत 48 वर्षदेखि रहँदै आउनुभएका पूर्ण रिजाल मुसहर समुदायको बस्तीको बारेमा यसो भन्नुहुन्छ।
यो हाम्रो सेकेन्ड फेज हो। हामीलाई यहाँ यो नेपाल परिवार हल्यान्ड भन्नेले त्यो मूल थलो हो त्यहाँ मुसहरहरूको। पहिला त्यहाँ एउटा घर बनाएको छ सबैलाई, त्यो नपुगेर त्यही परिवारले नै यहाँ 15 कट्ठा चान्चुन जग्गा किनिदिएको हो। यो यहाँ भएको फ्यामिली र एकजना नेपाली प्रतिनिधि उनीहरूको नाममा छ, यो यिनीहरूले बेचेर खालान् भनेर यो जग्गा किनेको। यहाँ यिनीहरूले छाप्रो हालेर बसेका थिए। यसपालिको बाढीले तहस नहसै बनायो।
मुसहर बस्ती बनिसकेपछि एउटा मोडल भिलेज, रोटरीको मोडल भिलेज भनेर भनिसकेका छौँ। यसमा टुरिज्म एउटा सौरा यसै टुरिज्म एरिया छ, यहाँ पनि एउटा टुरिज्म एरिया बन्नेछ, जसले यहाँ हुने मुसहर बस्तीको चाहिँ आय आर्जनमा उहाँहरूको चाहिँ इन्टरनल प्रबोधनमा सहयोग हुनेछ। दोस्रो कुरा, यहाँ पनि यो यत्रो डेभलपमेन्ट सौरामा चाहिँ विदेशीहरू घुम्न आउने यत्रो एरिया हुँदै गर्दा पनि यहाँ पनि यस्तो भिलेज पनि रहेछ, यहाँ नि सहयोग गर्नुपर्ने आवश्यक ठाउँ रहेछ भन्ने एउटा देखिन्छ।
हिजोको दिनमा चरम अभाव र चरम समस्या खेपेका मुसहर समुदायले घर प्राप्त गरे पनि के उनीहरूको समस्या सुल्झिएला त? घर हस्तान्तरण पछिको पाटो के हुन सक्ला? यही विषय हामीले रोटरी क्लब अफ रत्ननगरका प्रेसिडेन्ट विष्णु शर्मासँग राख्यौं।
यो जन्म मात्रै हो। अब जन्माउन भन्दा त्यसलाई पालन पोषण गर्न, हुर्काउन अर्को महत्त्वपूर्ण पक्ष छ। यहाँ स्कुल जाने उमेरका बालबच्चाहरू पनि सबै स्कुल गइरहेको अवस्था छैन। यहाँ स्वास्थ्यको समस्या छ, यी विविध खाले समस्या छ र उहाँहरूको आय उपार्जन पनि फेरि दैनिक जीवन गुजारा चलाउनु पर्यो। घर मात्रै बन्दाखेरि त दैनिक जीवन चल्ने खालको अवस्था उहाँहरूको रहँदैन। त्यस हिसाब किताबले चाहिँ के छ भने हामी उहाँहरूलाई पोस्ट कन्स्ट्रक्सन ह्यान्डओभर गरिसकेपछि, बिल्डिङहरू हस्तान्तरण गरिसकेपछिको हाम्रो दायित्व अझ महत्त्वपूर्ण रूपमा हामीले लिएका छौँ। हामी नियमित रूपमा यहाँ स्वास्थ्य परीक्षणहरू गर्ने, नियमित रूपमा अरू विभिन्न खालका तालिमहरू दिने, हरेक स्कुल जाने बच्चाको लागि स्कुल पठाउने व्यवस्था गर्ने र यहाँका हरेक अलिकति पाका मानिसहरूलाई पनि प्रौढ शिक्षाको मार्फत उहाँहरूलाई पनि अलिकति ज्ञान आर्जन गर्ने अवसर दिने। र हामी यहाँ 6वटा क्लब छौँ, 5वटा रोटरी, 5वटा रोट्र्याक्टरहरूसँग पनि हामीले के आग्रह गरेका छौँ भने हप्तामा पालो गरेर 2-3 दिन तपाईँहरूले यहाँ आएर प्रौढ शिक्षाको टाइपबाट उहाँहरूलाई शिक्षा दिनुपर्छ र अरू जनचेतनाका कुराहरू हुन्छन् र हामी सम्बद्ध विभिन्न सङ्घ संस्थाहरूमा यहाँबाट अध्ययन गरेर सर्टेन लेभल भ्याएको मानिसहरूलाई र अलिकति सिप जानेको मानिसहरूलाई रोजगारीको व्यवस्था पनि गर्ने र उहाँहरूको जीवनसँग हामी सधैँ जोडिरहने यो हाम्रो लङ टर्म प्रोजेक्ट हो। हाम्रो रोटरीको जीवनसँग यसको जीवन गाँसिएको छ, त्यसैले यसको कन्स्ट्रक्सन पछि पनि, ह्यान्डओभर पछि पनि हामी निरन्तर रूपमा योसँग गाँसिरहेका हुन्छौँ।
रोटरी मुसहर भिलेज निर्माणका सुरुवाती दिनहरूलाई सम्झँदै रोटरी क्लब अफ नारायणी मिडटाउनका प्रेसिडेन्ट अनिल थपलिया यसो भन्नुहुन्छ।
फेरि हाम्रो सानो सहयोगले पनि यिनीहरूको चाहिँ अनुहारमा हाँसो निस्किन्छ भने हामी किन गर्न सक्दैनौँ भनेर 6वटा रोटरीको प्रेसिडेन्ट र मतलब एजिजिओ बसेर हामीले तुरुन्त त्यहाँनिर चाहिँ निर्णय गऱ्यौँ र यिनीहरूलाई घर बनाइदिने। र एउटा राम्रो कुरो त्यहाँ के थियो भने नगरपालिकाको मेयरज्यू, वडा अध्यक्षज्यू पनि त्यही हुनुहुन्थ्यो। उहाँहरूलाई पनि सँगै राखेर हामी यो घर बनाइदिन्छौँ, तपाईँले के सहयोग गर्नुहुन्छ भनेर भन्दा हामी पनि पूर्ण रूपमा हामीले यति हाम्रो चाहिँ मनको कुरो तपाईँले गरिदिनु भयो भनेर चाहिँ मेयरज्यूले भन्नुभयो।
तर चितवनमा दुईवटा कम्युनिटी छ, एउटा चेपाङ र अर्को मुसर।
त्यो त्यहाँनिर त्यो लायन्स डेन भनेको पुरा ढल्काएर।
त्यो साह्रै दयनीय अवस्थामा बाँचिरहेको छ। चेपाङ कम्युनिटीमा चाहिँ हाम्रो क्लबले 2009देखि एउटा स्कुल छानेर लटोली भन्ने एउटा ठाउँ छ शक्तिपुरमाथि, त्यसको छानेर त्यहाँ चाहिँ खाजा कार्यक्रम, त्यहाँ चाहिँ स्टेसनरी, वर्षभरिलाई पुग्ने स्टेसनरी खाजा अनि माइक्रो फाइनेन्सहरू हामीले सुरुवात गरेको 2009देखि हो। त्यो समुदायमा त काम गऱ्यौँ, तर मुसर समुदायमा चाहिँ हामीले काम गरिरहेको थियौँ। यसपालि बाढीले गर्दाखेरि जब हामी मुसर बस्तीमा गयौँ अनि त्यो पछि मुसर समुदायमा पनि रोटरीले काम गर्नुपर्छ भन्ने फिलिङ साथीहरूमा आयो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मुसर समुदायको चाहिँ यो हामी घर निर्माणमा लागेको।
मेरो आफ्नो पर्सनली अथवा मेरो रोटरी क्लब अफ चितवनको भ्यू र यो छवटै क्लबको एउटा चाहिँ विचार के हो भने हामीले जुन मुसरको जुन बाढी पीडित भएका थियो त्यो बेलामा एउटा मुसरलाई एउटा मुसर भिलेजको रूपमा डेभलप गरी रोटरी इमेजको लागि अगाडि बढाउन, रोटरी इमेजको जुन अहिले डिजीको अहिले डिजी सञ्जय गिरीको उहाँको जुन भिजन छ त्यो भिजनलाई अगाडि बढाउन र यो Musar village, Rotary Musar village भन्ने चाहिँ यो हामीले जुन 12वटा अहिले बनाएका छौँ र भविष्यमा त्यसलाई हामीले 24वटा बनाउनेछौँ। यसले के सकारात्मक एउटा मेसेज जान्छ भने रोटरी क्लबले पनि यस्तो विपन्न भएका व्यक्तिहरूलाई घर बनाइदिएर उनीहरूको बस्ने रहन बस्ने व्यवस्था गरेर र उनीहरूलाई यो चाहिँ भिलेजको यो चाहिँ गरेको भनेर एउटा हाम्रो रोटरीले एउटा ठुलो इमेजको काम गर्ने जस्तो लाग्छ मलाई।
उदाहरणको लागि हामी रोटरी क्लब अफ गैँडाकोट यो 6वटा मध्ये सबैभन्दा नयाँ रोटरी क्लब हो र हामीले पनि केही सहयोग चाहिँ त्यसको लागि जुटाउन प्रयासरत छौँ। त्यो चाहिँ हामी कसरी गर्दैछौँ भने यो अधिराज्यभरिका रोटरी क्लबका प्रेसिडेन्टहरूको मिटिङ छ सौरामा र हामीले चाहिँ एउटा प्रकृतिसँग सम्बन्धित एउटा चित्रकलाको प्रदर्शनी गर्दैछौँ र त्यो चित्रकला प्रदर्शनीमा न्यूनतम किसिमले जुन भएको खर्च हुन्छ त्यो कटाएर चाहिँ त्यो त्यहाँबाट आएको आम्दानी चाहिँ हामी यो मुसहर बस्ती निर्माणको लागि चाहिँ हामी लगाउँदैछौँ होइन। यो चाहिँ नि अब सबैजना रोटरियनहरूको लागि एक किसिमको चुनौती, सबैजनाले मिलेर गर्नुपर्ने कामको रूपमा चाहिँ एउटा भएको छ। यसमा हाम्रो लोगो रहन्छ, हाम्रो नाम रहन्छ। त्यस कारण चाहिँ म नेपाल अधिराज्यभरका सम्पूर्ण रोटरियनहरूलाई, रोटरी क्लबका अगुवाहरूलाई म अनुरोध गर्न चाहन्छु कि यसको लागि हामी सबैजना मिलेर आफ्नो ठाउँबाट यथाशक्य सहयोग जुटाउँ र यो अभियानलाई चाहिँ सफल पारौँ।
Rotary district 3292 Nepal Bhutan zone 20 assistant governor Rajendra Kumar श्रेष्ठलाई हामीले मोडल भिलेजको आवश्यकताको सन्दर्भमा प्रश्न सोधेका थियौं।
र गएको श्रावण 28 गते एउटा ठुलो बाढी यो क्षेत्रमा आयो। त्यो बाढीले उहाँहरूको पुरै घरहरू भत्कायो। जुन बाढीले एकदम यो क्षति पुर्यायो र यो बाढीको क्षति अनुगमन गर्ने सवालमा यो जोन 20 अन्तर्गत रहेका 6वटै रोटरी क्लब हामी यहाँ राहत वितरण कार्यक्रममा आएका थियौँ। सो राहत वितरण कार्यक्रम वितरणको सन्दर्भमा मात्र राहत वितरण यो अल्पकालीन मात्रै हो, दीर्घकालीन रूपमा उहाँहरूको लागि एउटा घर वासस्थान नै चाहिन्छ भन्ने सोच हामी 6वटै क्लबका प्रेसिडेन्ट र म र यहाँको हाम्रो नगरपालिकाको मेयर, यहाँका वार्ड अध्यक्षहरू बसेर हामीले एउटा घर बनाउने एउटा परिकल्पना गऱ्यौँ र सो अनुरूप नै अहिले यो प्रक्रिया अगाडि बढेको छ। यो जग्गाभित्र जम्मा 26 परिवार छ। विभिन्न दाताहरूले हामीलाई सहयोग गरेको छ। विशेष गरी यो स्वर्गीय हस्तबहादुर स्मृति प्रतिष्ठान उहाँहरूको विशेष सहयोग छ।
यो मुसहर बस्तीमा को पुनर्निर्माण कार्यमा छुटाउनै नहुने नाम एउटा स्वर्गीय हर्षबहादुर स्मृति प्रतिष्ठान पनि हो, जसले चाहिँ आधी हिस्सा ओगटेको छ। यहाँहरूलाई मेरो विनम्र अनुरोध, त्यसमा आधी रोटरीले गर्दै गर्दा आधी हर्षबहादुर स्मृति प्रतिष्ठानबाट काम हुन गइरहेको छ, ताकि उहाँ त्यहाँको स्थानीय आदरणीय बुवा हुनुहुन्थ्यो, जुन उहाँले हिजोको दिनमा पनि मुसहर बस्तीको लागि केही गरिरहनु भएको थियो भने अहिले पनि उहाँको मृत्यु परान्त पनि उहाँको छोराले त्यसको लागि सहयोग गर्ने जुन चेष्टा गर्नुभएको छ, त्यसको लागि उहाँलाई विशेष धन्यवाद। र रोटरीका साथीहरू जसले एउटा खाद्यान्न लिएर बाढीको बेलामा केही मलम लगाउँ बाढी पीडितलाई भनेर आउँदै गर्दा मुसहरको जुन दयनीय अवस्था, घरहरू भत्किन लागेको, भत्किसकेको अवस्थालाई हेरेर एउटा सरसल्लाह गरेर त्यतिखेरै उतिखेरै नै हामी यो बस्तीको लागि केही गर्छौँ भनेर जुन हाम्रो विष्णु सर लगायतको, रायन दाई लगायतको टिमले एउटा अगुवाई गर्यो, त्यसको लागि उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी मुसहरको लागि हिजोको दिनमा पनि म बागमारा सामुदायिक वनको एउटा मूल समितिमा रहँदै गर्दा पनि मुसहर बस्तीलाई र मुसहरलाई के गरेर अगाडि बढाउन सकिन्छ भनेर हामीले हिजो पनि सोचेर केही कुराहरू उहाँहरूलाई ट्रेनिङ दिने कुराहरूदेखि त्यहाँको बस्तीमा आवश्यक पर्ने पूर्वाधारका कुराहरूमा उहाँहरूलाई बङ्गुर पालनको कुराहरू धेरै कुराहरू हामीले हिजो पनि सोचेको हो।
मुसहर बस्तीसम्म गइरहँदाखेरि त्यहाँसम्म पुग्नका लागि विकासका पूर्वाधारहरू पनि कमजोर रहेको हामीले देख्यौं। आगामी दिनमा पूर्वाधार खडा गर्नका लागि रत्ननगर नगरपालिकाको कस्तो सहयोग रहला, यही जिज्ञासा हामीले रत्ननगर नगरपालिकाका प्रमुख नारायण बनज्यूलाई राख्यौं।
अब नगरपालिकाको सहयोगको सवालमा चाहिँ पहिला त इनिसिएसन गर्दा नै हामी हो। वास्तवमा त्यो जुन बाढीले त्यो चाहिँ मुसहर बस्ती चाहिँ पुरै ध्वस्त बनाइसकेपछि अब धेरै दाताहरू चाहिँ आउनुभयो, सहयोगी हातहरू आउनुभयो र त्यो बेलामा चाहिँ सहयोग गरिरहँदा मेरा आदरणीय रोटरीका मित्रहरू पनि आउनुभयो। त्यसमा राजेन्द्र श्रेष्ठ विष्णु भाइको नेतृत्वमा थुप्रै साथीहरू आउनुभयो। आइसकेपछि मैले के भने यो चाहिँ यो नसिद्धिने यात्रामा लाग्यौँ, यो बाढी रहने दिइराख्ने भन्दा पनि यिनीहरूको कहीँ कतै केही उद्धार गरिदिनु पाए, निर्माण गरिदिनु पाए, घर बनाइदिनु पाए हुन्थ्यो कि भन्ने खालको कुरा गरिरहँदा उहाँहरूले यसलाई बडो चाहिँ हृदयदेखि नै स्वीकारिहाल्नु स्वागत। त्यसपछि हामी एउटा होटलमा बसेर सानो छलफल गरेर त्यो दिन मेरो संरक्षकत्वमा अनि निर्माण समितिको राजेन्द्रजी बन्नु र साथीहरू लाग्नुभयो त्यसमा। र त्यो चाहिँ भनिरहँदा हामीले जुन पूर्वाधारको सवालमा चाहिँ त्यो जिम्मा हामीले लिएका छौँ र त्यसलाई अहिले चाहिँ हामीले उताको बाटो अब यो बेला खेती थियो, अब अहिले क्लियर भएको अवस्था पनि छ। अर्को यो हस्तबहादुर जुन प्रतिष्ठानले जुन खालको सहयोग गरेको छ उहाँसँग के पनि कुरा भएको छ भने यसलाई सिधै चाहिँ हामी सौरासँग जोड्ने जुन बाटो छ त्यसको उसमा चाहिँ हामीले 50-50% सहभागितामा बाटो र प्लस त्यहाँ कलभर्ट निर्माण गर्ने कुरा पनि भएको छ। त्यसैले हामीले के जिम्मा लिएका छौँ भने त्यसको जति पनि पूर्वाधार छ त्यो पूर्वाधार नगरपालिकाले सहयोग गर्छ। इभन मैले त के पनि भने सबैलाई अनुरोध गर्न चाहन्छु भनेदेखि पूर्वाधारको सवालमा त हामी छँदैछौँ। इभन मैले गर्ने सहयोग चाहिँ अरू दाताहरूले खोजिरहेको अवस्था छ। इभन अस्ति वार्ड साहबसँग मैले काठ पनि मागिदिएको छु होइन, र कतिपय त्यहाँ उहाँलाई चाहिने आवश्यक इँटा पनि मागिदिएको छु। र त्यो मात्रै नभइकन हामीले त्यहाँ चाहिने पूर्वाधार, त्यो बाटो, त्यो नमुना आखिर त्यो रोटरी भिलेज जुन बन्दैछ उहाँहरूसँगको इमेज जोडिरहँदा नगरपालिकाको पनि इमेज जोडिने भएको हुनाले हामीले असाध्यै राम्रो भौतिक पूर्वाधार तयार गरिदिनुपर्छ, त्यो चाहिँ नेचुरल जस्तो हुनुपर्छ भन्ने पक्षमा चाहिँ हामी छौँ।
यो एउटा पुण्यको कर्म हो। मुसहर समुदायका लागि 12वटा घर निर्माणको क्रममा भए पनि 26वटा घर निर्माण गर्नुपर्ने दायित्व तपाई हामी सबैसँग छ। त्यसैले सबै पेसासँग सम्बन्धित सम्पूर्ण महानुभावहरूसँग हामी हातेमालोको अपेक्षा गर्दछौँ।